बाजुराको बुढीनन्दा नगरपालिका 5 पिपल चौर स्थित नन्देश्वरी मावि केन्द्रमा उच्च सुरक्षा बीच आज पुनः मतदान। स्याङ्जा र दोलखाका केही मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने एमालेको अडान कायमै। प्रतिनिधि सभातर्फ 142 निर्वाचन क्षेत्रको मतगणना सम्पन्न। 49 सीटसहित कंग्रेसको अग्रता, समानुपातिकमा एमाले अगाडि। सुडानमा हिंसा, खडेरी लगायतका कारण जनजीवन कष्टकर, मानवीय सहयोगको आवश्यकता रहेको राष्ट्रसंघको भनाई। र विश्वकप फुटबलमा इंग्ल्याण्ड अमेरिकासँग बराबरीमा रोकियो, अन्य खेलमा इरान र सेनेगल विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म दिवा। अब समाचार विस्तारमा।
बाजुराको बुढीनन्दा नगरपालिका 5 स्थित नन्देश्वरी माध्यमिक विद्यालय पिपलचौर मतदान केन्द्रमा उच्च सुरक्षा बीच आज पुनः मतदान शुरू भएको छ। जिल्ला निर्वाचन कार्यालयका प्रमुख नवराज अवस्थीका अनुसार निर्धारित समयमै मतदान शुरू भएको सो केन्द्रमा 999 मतदाता छन्। मतदानका क्रममा दलका प्रतिनिधिहरूबीच झडप भएपछि गत आइतबार भएको निर्वाचन स्थगित भएको थियो। बाजुराकै बुढीगंगा नगरपालिकाका अन्य 24 मतदान केन्द्रमा पनि पुनः मतदानको माग गर्दै कंग्रेस र एमाले निर्वाचन आयोगमा उजुरी दिएका छन्। घटना अध्ययन गर्न निर्वाचन आयोगले सहसचिव तुलसी बहादुर श्रेष्ठको नेतृत्वमा पठाएको 3 सदस्यीय टोली हिजोदेखि बाजुरामा छ। यसैबीच स्याङ्जाको चापाकोटमा मृत्यु भइसकेकाको नामबाट समेत मतदान गरेको भन्दै मतगणनामा एमाले गरेको अवरोध कायमै छ। सो घटनाबारे छानबिन गर्न आयोगका सहसचिव फणिन्द्र गौतम नेतृत्वको टोली खटिएको छ। त्यस्तै दोलखाका विभिन्न 5 मतदान केन्द्रमा बुथ कब्जा गरेर धाँधली गरिएको भन्दै एमाले पुनः मतदानको माग गरेको छ। बैतेश्वर गाउँपालिका, तामाकोशी गाउँपालिका, मेलुङ गाउँपालिका, गौरीशंकर गाउँपालिका र कालिन्चोक गाउँपालिकाका मतदान केन्द्रमा एकलौटी मतदान भएको एमालेको आरोप छ। तीनवटै स्थानको स्थलगत अध्ययनपछि मात्रै निर्णय लिइने आयोगका सहप्रवक्ता कमल भट्टराईले बताउनुभयो।
पछिल्लो पटक प्राप्त विवरण अनुसार हालसम्म 142 क्षेत्रको अन्तिम मत परिणाम आइसकेको छ। नेपाली कंग्रेसले 49 क्षेत्रमा जित्दै 5 क्षेत्रमा अग्रता बनाएको छ। एमाले 38 क्षेत्रमा जित्दा 6 स्थानमा अग्रता लिएको छ। 16 सीट जितेको माओवादी केन्द्र 2 स्थानमा अगाडि छ। एकीकृत समाजवादीले 10 क्षेत्र जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 क्षेत्र जित्दै 1मा अग्रता बनाएको छ। 6 क्षेत्र जितेको राप्रपा 1 स्थानमा अगाडि छ। स्वतन्त्र उम्मेद्वारले 5 स्थानमा जितेका छन्। 4 क्षेत्र जितेको जसपा 2 स्थानमा अगाडि छ। लोसपा 4 क्षेत्रमा जित्न सफल भएको छ। नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा जितेको छ। नेपाल मजदूर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले एक एक क्षेत्रमा जीत निकालेका छन्।
प्रतिनिधि सभाको समानुपातिकतर्फ एमाले 17,76,155 मत ल्याएर अग्रस्थानमा छ। त्यस्तै नेपाली कंग्रेसले 17,13,785 मतका साथ दोस्रो स्थानमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7,77,377 मत ल्याएको छ। यस्तै माओवादी केन्द्रले 7,55,139 मत प्राप्त गरी चौथो स्थानमा छ। यस्तै पाँचौं स्थानमा रहेको राप्रपाले 3,96,026 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टी जसपा समानुपातिकतर्फ अहिलेसम्म 2,15,970 मत प्राप्त गरी छैटौं स्थानमा छ। त्यस्तै एकीकृत समाजवादी पार्टीले 1,60,393 मत प्राप्त गरेको छ भने जनमत पार्टीले 1,43,817 मत प्राप्त गर्दा नागरिक उन्मुक्ति पार्टीले 1,38,698 मत प्राप्त गरेको छ।
पछिल्लो मत परिणाम अनुसार प्रदेशसभातर्फ नेपाली कंग्रेस 95 स्थानमा जित निकाल्दा 9 स्थानमा अग्रता कायम गरेको छ। नेकपा एमाले 75वटा निर्वाचन क्षेत्रमा विजयी हुँदा 17वटामा अगाडि छ। माओवादी केन्द्रले 49 स्थानमा जित निकाल्दा 2वटा निर्वाचन क्षेत्रमा अगाडि छ। एकीकृत समाजवादीले 12वटा निर्वाचन क्षेत्रमा जित हात पार्दै एउटामा अग्रता बनाएको छ। स्वतन्त्रले 11 स्थानमा जित निकाल्दै एक स्थानमा अग्रता बनाइरहेका छन्। जसपा नेपालले 9 स्थानमा जित निकाल्दै 2 स्थानमा अग्रता कायम गरेको छ। राप्रपाले 9 स्थानमा जित निकाल्दै 2 स्थानमा अग्रता बनाएको छ। जनमत पार्टीले 7 स्थानमा जित निकालेको छ। लोसपाले 9 स्थानमा विजयी भएको छ। जनता समाजवादीले 7 स्थानमा जित निकालेको छ। नागरिक उन्मुक्ति पार्टीले 5 स्थानमा जित हासिल गरेको छ। नेमकिपाले एउटा निर्वाचन क्षेत्रमा जित हासिल गरेको छ।
मोरङ क्षेत्र नम्बर 2 मा एमालेका ऋषिकेश पोखरेल प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँले कंग्रेसकी सुजाता कोइरालालाई 1208 मतले पराजित गर्नुभएको हो। पोखरेलले 33,148 मत पाउँदा कोइरालाले 31,940 मत प्राप्त गर्नुभयो। नुवाकोट क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसका अर्जुन नरसिंह केसी विजयी हुनुभएको छ। केसीका प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका सुमन विक्रम पाण्डेले 11,630 मतान्तरले पराजित गर्नुभएको हो। केसीले 28,107 मत प्राप्त गर्नुभयो भने स्वतन्त्र पार्टीका उम्मेद्वार पाण्डेले 16,477 मत ल्याउनु भएको छ। सप्तरी क्षेत्र नम्बर 4बाट विजयी हुँदै नेपाली कंग्रेसका नेता तेजुलाल चौधरीले प्रतिनिधि सभामा हेट्रिक जित निकाल्नु भएको छ। सप्तरी क्षेत्र नम्बर 4बाट तेस्रो पटक उहाँ प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। चौधरी 23,491 मत प्राप्त गर्दै विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी जसपाका बालकिशोर यादवले 17,977 मत प्राप्त गर्नुभयो। यस्तै रूपन्देही 1मा एमाले सचिव छविलाल विश्वकर्मा विजयी हुनुभएको छ। पार्टीले टिकट नदिएपछि स्वतन्त्र उम्मेद्वारी दिएका घनश्याम भूषाललाई विश्वकर्माले 3,564 मतले पराजित गर्नुभएको हो। विश्वकर्माले 24,872 मत ल्याउँदा भूषालले 21,308 मत ल्याउनुभयो। यसैगरी रूपन्देही क्षेत्र नम्बर 2 मा पनि नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल 27,147 मतसहित निर्वाचित हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेललाई 1,366 मतले पछाडि पार्दै पौडेल विजयी हुनुभएको हो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय उपाध्यक्ष विक्रम पाण्डे चितवन 3बाट 34,662 मतसहित प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। पाण्डेले सत्तारूढ़ गठबन्धनका उम्मेद्वार रहेका माओवादी केन्द्रका उम्मेद्वार डाक्टर भोजराज अधिकारीलाई पराजित गर्नुभएको हो। यो क्षेत्रबाट अघिल्लो पटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विजयी हुनुभएको थियो।
कालीकोटबाट माओवादी केन्द्रका महेन्द्र बहादुर शाही 23,727 मतसहित विजयी हुनुभएको छ। एमालेका नगेन्द्र शाहीले 16,718 मत प्राप्त गर्नुभयो। सिराहा 2मा जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार राजकिशोर यादव 24,178 मतसहित निर्वाचित हुनुभएको छ। निकटतम प्रतिद्वन्दी कंग्रेसकी चित्रलेखा यादवले 23,028 मत प्राप्त गर्नुभयो। तेह्रथुममा नेकपा एमालेका विजय सुब्बालाई 1,079 मतान्तरले पछि पार्दै नेपाली कंग्रेसकी नेता सीता गुरूङ विजयी हुनुभएको छ। गुरूङले 19,702 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी एमाले उम्मेद्वार सुब्बाले 18,623 मत प्राप्त गर्नुभयो। हुम्लाबाट माओवादी केन्द्रका छिरिङ दमडुल लामा कार्जेन निर्वाचित हुनुभएको छ। लामाले 14,371 मत ल्याउनु भएको हो। उहाँका निकटतम प्रतिद्वन्दी एमालेका दल रावल 9,516 मत प्राप्त गर्नुभयो। यस्तै काभ्रे क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रका सूर्यमान दोङ निर्वाचित हुनुभएको छ। दोङ 34,512 मतसहित विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार रेशम लामाले 30,928 मत प्राप्त गर्नुभयो। इलाम क्षेत्र नम्बर 1 मा एमालेको तर्फबाट उम्मेद्वारी दिएका महेश बस्नेतले एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाललाई पछि पारिरहनु भएको छ। जारी मतगणनामा बस्नेत 15,426 मतसहित अगाडि रहँदा खनाल 12,700 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। इलाम क्षेत्र नम्बर 2 मा एमाले उपाध्यक्ष सुभाष नेम्वाङ र नेपाली कंग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्का बीच प्रतिस्पर्धा तीव्र बनेको छ। नेम्वाङ 26,244 मतसहित शीर्ष स्थानमा रहँदा खड्का 25,710 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ।
यस्तै उदयपुर क्षेत्र नम्बर 1मा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का 21,833 मतका साथ अग्रस्थानमा रहनु भएको छ। उहाँका निकटतम प्रतिद्वन्दी एमाले उम्मेद्वार मन्जु कुमारी चौधरी 20,120 मतसहित खड्कालाई पछ्याइरहनु भएको छ। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 3मा कंग्रेस उम्मेद्वार गृहमन्त्री बालकृष्ण खाँडलाई राप्रपाका उम्मेद्वार दीपक बोहराले पछाडि पार्नु भएको छ। बोहरा 32,848 मतसहित अग्रस्थानमा रहँदा खाँड 31,600 मतसहित पुनः दोस्रो स्थानमा झर्नु भएको छ। उता सुनसरी क्षेत्र नम्बर 4मा संचार तथा सूचना प्रविधि मन्त्री एवं कंग्रेस उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीलाई एमालेका उम्मेद्वार जगदीश प्रसाद कुसियैतले पछाडि पार्नु भएको छ। कुसियैत 20,557 मतसहित शीर्ष स्थानमा रहँदा कार्की 20,425 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। महोत्तरी क्षेत्र नम्बर 1मा नेकपा माओवादी केन्द्रका उम्मेद्वार गिरिराजमणि पोखरेल 16,666 मतसहित अग्रस्थानमा रहँदा एमाले उम्मेद्वार लक्ष्मी महतो कोइरी 15,276 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। यस्तै धनुषा क्षेत्र नम्बर 1मा जनता समाजवादी पार्टीका दीपक कार्की र माओवादी केन्द्रका उम्मेद्वार मातृका प्रसाद यादव बीच प्रतिस्पर्धा छ। माओवादी उम्मेद्वार यादव 10,726 मतसहित दोस्रो स्थानमा रहँदा जसपा उम्मेद्वार कार्की 14,021 मतसहित शीर्ष स्थानमा रहनुभएको छ।
सर्लाही क्षेत्र नम्बर 2 मा माओवादी केन्द्रका उम्मेद्वार महेन्द्र राय यादव र लोसपा उम्मेद्वार राजेन्द्र महतो बीच रोचक प्रतिस्पर्धा छ। यादव 20,738 मतसहित अग्रस्थानमा रहँदा लोसपा उम्मेद्वार महतो 18,700 93 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। यस्तै सुनसरी क्षेत्र नम्बर 3 मा एमाले उम्मेद्वार भगवती चौधरी र नेपाली कंग्रेस उम्मेद्वार विजय गक्षदारबीच प्रतिस्पर्धा चलिरहेको छ। एमाले उम्मेद्वार चौधरी 16,005 मतसहित अगाडि रहँदा गक्षदार 11,695 मतसहित दोस्रो स्थानमा खुम्चनु भएको छ। सुनसरी क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार गोमा तामाङले अग्रता कायम गर्दा तामाङका निकटतम प्रतिद्वन्दी जसपाका उम्मेद्वार अशोक राईलाई पछाडि पार्नु भएको छ। तामाङले 10,156 मत ल्याउँदा राईको 8,703 मत प्राप्त भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। दक्षिण कोरियाले नेपाललाई उन्नत जातका 101 वटा होलिस्टिन गाई सहयोग गर्ने भएको छ। नेपालको दुग्ध क्षेत्रमा सहयोग गर्न भन्दै दक्षिण कोरियाले उन्नत जातका गाई सहित उच्च अनुवांशिक गुण भएका 20 वटा गोरु सहयोग गर्न लागेको हो। मिल्की वे नामक कार्यक्रम अन्तर्गत दूध उत्पादनका निम्ति स्थानीय गाईको नस्ल सुधारका लागि ती गाई र गोरु ल्याउन लागि प्रति गाईको मूल्य $3,000 पर्छ भने प्रति गोरुको मूल्य 20,000 अमेरिकी डलर पर्ने बताइएको छ। ती सबै जनावरलाई नेपालसम्म ल्याउनका निम्ति $5 लाख भन्दा बढ़ी मूल्य पर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हेफर इन्टरनेशनल नेपालले जनाएको छ। भोकमरी र गरिबी निवारणका निम्ति गाई पालनले सहयोग पुर्याउने दात्री निकायको भनाइरहेको छ। उन्नत जातका ती गाईले नेपाली गाईको तुलनामा 3 गुणाले बढ़ी अर्थात दैनिक 30 लिटरसम्म दूध उत्पादन गर्ने दावी गरिएको छ। नेपालमा ल्याइने गाई सिन्धुलीको कमलामाई नगरपालिकाका 50 का कृषकलाई प्रदान गरिनेछ। सो कृषक समूहलाई लक्षित गरी नमुना डेरी समेत स्थापना गरी दूध जन्य उत्पादन बजारसम्म समेत पुर्याउन सहयोग गर्ने सो कार्यक्रमको लक्ष्य रहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघले चरम मानवीय संकटको सामना गरिरहेको दक्षिण सुडानमा वृहत मानवीय सहायताको आवश्यकता औल्याएको छ। हिंसा र द्वन्द्वसँगै जलवायु परिवर्तन, खडेरी लगायतका प्राकृतिक विपदका कारण त्यहाँको जनजीवन दिन प्रतिदिन कष्टकर बन्दै गएको र त्यसका कारण आगामी वर्षसम्ममा 94 लाख मानिस प्रभावित हुने राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघीय निकाय OCHA ले प्रभावित मानिसको संख्या अघिल्लो वर्षको तुलनामा 5 लाखले बढेको अनुमान गरेको छ। बढ्दो मानवीय आवश्यकतालाई कम गर्न शान्ति र विकासका क्षेत्रमा लगानी बढाउन समेत OCHA ले दक्षिण सुडान सरकारलाई अपील गरेको छ। 1 करोड़ 15 लाख जनसंख्या रहेको दक्षिण सुडानले सन् 2011मा सुडानबाट स्वतन्त्र भएदेखि नै मानवीय संकटको सामना गर्दै आएको छ। दुई देशबीच आपसी सीमाङ्कन रेखाको अबिए क्षेत्रलाई लिएर लामो समयदेखि तनाव हुँदै आएको छ। सोही विषयलाई लिएर विभिन्न समयमा हिंसात्मक घटना भइरहेका छन्।
चीनसँगको ताइवानका बीच ताइवानमा आज मध्यावधि निर्वाचन भइरहेको छ। निर्वाचनका क्रममा लाखौं जनता मतदानमा लागेका छन्। प्रत्येक 4 वर्षमा हुने निर्वाचनमा स्थानीय परिषद र नगर प्रमुखहरू निर्वाचित हुनेछन्। निर्वाचनमा मतदानको उमेर 18 वर्षमा घटाउन जनमत संग्रह पनि समावेश छ। हाल त्यहाँ 20 वर्ष भन्दा माथिका व्यक्तिहरूले मात्र मतदान गर्न सक्ने प्रावधान छ। तर धेरै युवाहरू राजनीतिक रूपमा सचेत भइरहेको भन्दै त्यहाँको सरकारले मतदाताको उमेर घटाउन पछिल्लो जनमत संकलन गर्न लागेको बीबीसीले उल्लेख गरेको छ। यसअघि सन् 2020मा भएको निर्वाचनमा अहिलेसम्मकै उच्च संख्यामा मतदान भएको बताइएको थियो। ताइवान, चीन र अमेरिका बीचको ठूलो भूराजनीतिक तनावपूर्ण परिस्थितिका बीच जारी यस निर्वाचनले विश्व समुदायको ध्यानाकर्षण गरिरहेको छ। चीन सरकारले ताइवानलाई आफ्नो मुलुककै हिस्साको रूपमा व्याख्या गर्दै आएको छ भने ताइवानले एक अलग र सार्वभौम राष्ट्रको रूपमा आफूलाई चिनाउँदै आएको छ।
अब खेल प्रसंग। विश्वकप फुटबलको गैराती भएको खेलमा नेदरल्याण्ड्स र इक्वेडरले बराबरी गरेका छन्। समूह एमा दुई टोलीबीच भएको खेल 1-1 बराबरीमा सकिएको हो। खेलको छैठौं मिनटमा कोडी गाक्पोले नेदरल्याण्ड्सलाई अग्रता दिलाए पनि इक्वेडरका इनर भ्यालेन्सियाले 49औं मिनटमा गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। त्यसपछि दुवै टोलीले गरेका प्रयास गोलमा परिणत हुन नसक्दा अंक बाँड्नु परेको हो। गैराती नै भएको अर्को खेलमा इंग्ल्याण्ड र अमेरिका बीच पनि बराबरी नै भएको छ। गोल रहित बराबरीमा सकिएको खेलमा दुई टोलीले अंक बाँडे। इंग्ल्याण्ड समूहको शीर्ष स्थानमा छ भने अमेरिका तेस्रो स्थानमा छ। त्यसअघि भएका दुई खेलमा सेनेगल र इरान विजयी भएका छन्। सेनेगलले घरेलु टोली कतार विरूद्ध 3-1 गोल अन्तरले जित निकालेको हो। त्यसअघि अहमद बिन अली स्टेडियममा भएको पहिलो खेलमा वेल्सलाई 2-0 गोल अन्तरले पराजित गर्दै इरानले पहिलो जित निकालेको छ। इरानको जितमा रोजबे चेस्मी र रमिन रिजवानले एक एक गोल गरे। दुवै गोल खेलको इन्जुरी समयमा भएको हो।
फिफा विश्वकप फुटबल अन्तर्गत आज 4 खेलहरू हुँदैछन्। आज समूह सी र समूह डी का खेलहरू हुनेछन्। पहिलो खेलमा समूह डीमा रहेको ट्युनिसिया र अस्ट्रेलिया बीचको खेल नेपाली समय अनुसार अपराह्न 3:45 बजे शुरू हुनेछ। दुवै राष्ट्र आज पहिलो जितको खोजीमा हुनेछन्। ट्युनिसियाले पहिलो खेलमा डेनमार्क बराबरी खेलेको थियो भने अस्ट्रेलिया फ्रान्ससँग 4-1 गोल अन्तरले पराजित भएको थियो। आजै हुने दोस्रो खेलमा समूह सीका पोल्याण्ड र साउदी अरेबिया बीच साँझ 6:45 बजे प्रतिस्पर्धा हुनेछ। अघिल्लो खेलमा मेक्सिकोसँग बराबरी खेलेको पोल्याण्ड आज पहिलो जितको खोजीमा रहेको छ। साउदी भने लगातार दोस्रो जित निकाल्ने योजनामा छ। यसअघि अर्जेन्टिनालाई 2-1 गोल अन्तरले पराजित गर्दै साउदीले विश्वकपमा सनसनी मचाएको थियो। विश्वकप अन्तर्गत नै हुने तेस्रो खेलमा फ्रान्स र डेनमार्क बीच प्रतिस्पर्धा हुनेछ। समूह डीमा रहेको फ्रान्स र डेनमार्क बीचको खेल राति 9:45 बजे शुरू हुनेछ। फ्रान्स लगातार दोस्रो जितको खोजीमा छ, डेनमार्क पहिलो जित निकाल्न चाहन्छ। त्यस्तै चौथो खेलमा अर्जेन्टिना र मेक्सिको बीच प्रतिस्पर्धा हुँदैछ। समूह सीमा रहेको अर्जेन्टिना र मेक्सिको बीचको खेल राति 12:45 बजे शुरू हुनेछ। पहिलो खेलमा हार बेहोरेको अर्जेन्टिना पहिलो जित निकाल्ने योजनामा रहेको छ। पहिलो खेलमा बराबरी खेलेको मेक्सिको पनि पहिलो जित निकाल्न चाहन्छ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीको साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि साथी तुलसी र म दिवा बिदा माग्छौं। नमस्कार।